आजको अन्तिम वक्ता रहेकी छिन् यशोदा थारू।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, श्रद्धेय गुरुवर्ग, मेरा प्रतियोगी र अप्रतियोगी मित्रहरू लगायत समय पालकज्यू र यहाँ उपस्थित सम्पूर्णमा म यशोदा चौधरीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज मिति 2082 साल 2 महिना 30 गते शुक्रबारको दिन हाम्रो विद्यालय श्री कालिका मावि चनौराले आयोजना गरेको यस वाद विवाद प्रतियोगितामा आफ्नो सहभागिता जनाउन पाउँदा एकदमै खुसी लागिरहेको छ र भाग लिने अवसर प्रदान गर्नुहुने आयोजकलाई आभार प्रकट गर्न चाहन्छु। आज यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ इन्टरनेट अभिशाप नभई वरदान हो, यानि कि पक्ष इन्टरनेट वरदान हो भन्ने विषयमा आफ्ना तर्कहरू राख्न म सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। इन्टरनेट भनेको संसारभरका नेटवर्क र कम्प्युटरहरूको इन्टरनेट भनेको संसारभरका कम्प्युटरहरू र नेटवर्कहरूलाई जोड्ने एक विशाल सञ्जाल हो। यसका व्यापक क्षेत्र छन् जस्तै शिक्षा, स्वास्थ्य, व्यापार आदि पर्दछन् र यसलाई खोज अनुसन्धानमा पनि प्रयोग गर्न सकिन्छ। आजको 21औं शताब्दी भनेको विज्ञान तथा प्रविधिको युग हो। यस युगलाई डिजिटल युग भन्न सकिन्छ र यस युगको मेरुदण्ड भनेको इन्टरनेट नै हो। सभाध्यक्ष महोदय, तपाईलाई लाग्न सक्छ कि इन्टरनेटको के महत्त्व छ। म यसलाई उदाहरणका साथ प्रस्त पार्न चाहन्छु कि आज जति पनि यहाँ प्रतिस्पर्धा गरेर उभिनु भएको छ, सबैजनाले आफ्नो आवश्यक तथ्य र तथ्याङ्कहरू इन्टरनेटको माध्यमबाट नै सङ्कलन गरेर यहाँ उभिनु भएको छ। र तपाईहरूलाई लाग्न सक्छ कि इन्टरनेटको दुरुपयोग भइरहेको छ, किनभने कुनै पनि कुराको दुईटा प्रभाव हुन्छ, एक नकारात्मक र अर्को सकारात्मक। तर हामीले जहिले पनि सकारात्मक कुरालाई अगाडि बढाउनु पर्छ। यति भन्दै आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद यशोदा बहिनीलाई धेरै धेरै धन्यवाद। एकदमै आफ्ना गहकिला तर्कहरू एकदम छोटो मिठो तरिकाले प्रस्तुत गरेर गएकी छिन्। हामी धेरै धेरै धन्यवाद। सम्पूर्ण सहभागी प्रतियोगी भाइ बहिनीहरूलाई म धेरै धेरै।